बोल्दैछु, को बोल्नु भएको?
ए दिदी, म प्रितम बोलेको। How are you?
ए भाइ, ठिकै छ। मैले त भन्ठानेको थिएँ, अब तिमीले पनि मलाई माया मारेछौ।
हो, यही दोष लाग्छ भनेर मैले इन्क्वायरीबाट फोन नम्बर मागेर तपाईँलाई फोन गरेको। के गर्ने दिदी, हेर्नुहोस् न, म तपाईँलाई भेट्न आउन लागेको थिएँ, ड्याडीलाई अस्पताल भर्ना गर्नु पर्यो। म उहाँलाई घरमा ल्याउने बित्तिकै म हजुरलाई भेट्न आउँछु नि, है दिदी?
हँ, के भयो ड्याडीलाई?
एउटा किडनी खराब भएछ।
ए
दिदी, अनि कस्तो लाग्यो त नयाँ संसार?
अनौठो, नयाँ परिस्थितिसँग आफूलाई परिचित गर्ने प्रयास गर्दैछु र नयाँ अनुभव पनि बटुल्दैछु।
राम्रो राम्रो, अल the best. अहिले राखौँ है त, भेट भएपछि विस्तारमा कुरा गरौँला नि।
हुन्छ, ड्याडीको राम्रो हेरविचार गर्नु।
ओके, हस् दिदी।
Okay, bye.
आज त दिनभरि जस्तो कता बेपत्ता?
कहाँ जानु नि, यसो बजारमा अलिकति किनमेल गर्न गएकी। घर चलाउने भार लिएपछि त्यसलाई निभाउनु पनि त पर्यो नि, होइन?
त्यो त हो नि। अनि यो के ल्याए कि?
हजुरलाई पढ्ने किताब, लेख्ने कपी।
मैले पढ्ने?
अनि के त?
यो बुलो सुगोलाई पलाएर के गर्छु?
अह, पढ्न सिक्नलाई उमेरले कहिले पनि रोक्दैन। मानिसले आखिरी साससम्म पढ्नुपर्छ, सिक्नुपर्छ। अम्मै, कसले सिकाए यस्तो लेख्न?
मैले त 7 क्लाससम्म पढाएको छु, 7 क्लास। तिमीले कति पढाएको छौ होला?
मैले त एमए मात्रै गरेकी छु।
एमए? त्यसो भए मैले पनि एमएसम्म पढ्नुपर्छ अघि।
नो, आजदेखि म हजुरको टिचर। टिचरसँग यस्तो गर्नु पाइन्छ? अब जे गर्नु छ एसएलसी पास गरेपछि मात्र। Okay, bye.